ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जनवृन्द, सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट प्रातःकालीन पुनित बेलामा प्रसारण भइरहेको यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ, जसमा आज ऋग्वेद मण्डल 4 सूक्त 5 को मन्त्र 11 लिएर उपस्थित भएको छु र यसमा विशेष गरेर शङ्का र समाधानको विषयलाई महत्त्वपूर्ण रूपले चाहिँ दिइएको छ। यदि कुनै व्यक्ति शङ्काको समाधान गर्न सक्षम छ तर पनि त्यसको ठाउँमा यदि कुनै कपटतापूर्वक जिज्ञासा राखिरहेको छ भने त्यस्तो कपटीको जिज्ञासाको समाधान गर्न आवश्यक छैन। जो निष्कपट भएर आदरपूर्वक जसले सोद्धछन् तिनीहरूलाई सही सही रूपमा त्यो शङ्काको समाधान गरिदिनुपर्छ। यो उपदेश यो मन्त्रमा गरिएको छ। त भनिएको छ, ऋचं वोचे मनमसा पृच्छमानस्तवाशसा जातवेदो यदीदं त्वमस्य क्षयसि यद्ध विश्व दिवि यदुद्रविणं यत् पृथिव्याम्। हे जातवेदः सर्वज्ञ, नमसा नमस्कार पूर्वक आदरे अथवा आदरले पृच्छमानः सोधिएपछि सोधेपछि ऋतम सत्य सत्य वोचे मैले भनु अथवा मैले असत्य नबोलु। यदि इदम यसलाई तब तिम्रो आशसा उपदेशबाट प्राप्त गरौँ कि त्वम तिमी नै अस्य यो सारा धनलाई क्षयसी सही ठाउँमा लगाउनुहुन्छ अथवा तिमीद्वारा नै यो सही ठाउँमा लगाइन्छ। यत ह जुन कि विश्वम सम्पूर्ण दिवि देउमा छ र यत उ जुन द्रविणम धन पृथिव्याम पृथ्वीमा छ र यत जुन अन्यत्र छ। त वेद शास्त्रमा जिज्ञासुलाई विनीत हुने उपदेश रहेको छ। प्रश्नोपनिषदको आरम्भले यस कथनलाई पुष्टि गर्दछ। त्यहाँ लेखिएको छ कि सुकेशा आदि 6 महाविद्वानहरू ब्रह्मज्ञ र ब्रह्मनिष्ठ थिए। ब्रह्मज्ञ यानि ब्रह्मलाई पनि जान्दथे, ब्रह्मनिष्ठ यानि ईश्वरको नजिक रहेर अर्थात् ईश्वरलाई टाढा नदेखेर ईश्वरको जुन स्वरूप छ त्यो स्वरूपलाई आत्मसात गरेर रहेका थिए। परब्रह्मको खोजी गर्दै यो सम्झेर कि भगवान पिप्पलादले हामीलाई सब थोक भन्न सक्नेछन्, सबै कुराहरू हाम्रा जो शङ्काहरू छन् ती सबै भन्न सक्नेछन् भनेर सुकेशा आदि 6 महाविद्वानहरू चाहिँ पिप्पलाद ऋषि कहाँ पुगे। त त्यहाँ भनिएको छ समित पाणयो भगवन्तं पिप्पलाद मुपसन्नाः। समित पाणी, समित पाणीको अर्थ हुन्छ समिधा सहित अथवा हातमा समिधा लिएर समित पाणी भएर भगवान पिप्पलादको सेवामा उपस्थित भए। यस्तै प्रकारको कथा छान्दोग्योपनिषदको पञ्चम प्रपाठकमा पनि आउँदछ। प्राचीनशाल आदि महापाठशालाध्यक्ष अथवा गुरुकुल सञ्चालक, गुरुकुलका अध्यक्ष, महाश्रोत्रिय, वेदका महाविद्वान मिलेर विचार विमर्श गर्न थाले। आत्मा के हो, ब्रह्म के हो, यी उद्दालक आरुणिका नजिक गए त्यही विषयलाई लिएर। उद्दालकले सोचे म यिनीहरूका शङ्काको समाधान गर्न सक्ने छैन। अतः उनले भने यस समयमा कैकेय देशका राजा अश्वपति यसका पण्डित छन् अथवा ऊ यसका जानकार छन्, उनले चाहिँ यो शङ्काको समाधान गर्न सक्दछन्। हामी सबै उनकै नजिकमा जाउँ। त्यसपछि ती राजाका नजिक पुगे। उनले ती सबैको यथायोग्य सत्कार गरे, सबैका अगाडि पूजा भेट अर्थात् उपहार राखे। उनीहरूले स्वीकार गरेनन्। राजा उद्विग्न भए, दुखी भए। उनीहरूले भने महाराज, हामी विशेष प्रयोजनले आएका हौँ, अतः त्यसको सिद्धि गर्नुहोस्। राजाले सुनेर अर्को दिन भन्ने वचन दिए, किनकि आज म भन्दिनँ, तपाईँका शङ्काको समाधान म भोलि गर्नेछु, अर्को दिन कुनै दिन गर्नेछु, त्यसका लागि तयार हुनुहोस्। त त्यसैले भने तेह समित पाणयः पूर्वाह्णे प्रतिचक्रमीरे। ती प्रातःकाल हातमा समिधा लिएर उपस्थित भए। मुण्डकोपनिषद 1:2-12 त गुरुका नजिक समित पाणी भएर जाने विधान छन्, जस्तो कि तद विजानार्थम स गुरुमेवाभिगच्छेत् समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठं भनेर मुण्डकोपनिषदमा लेखिएको छ। त त्यस परम तत्त्वलाई जान्नका लागि त्यो समित पाणी हातमा समिधा लिएर अथवा समित पाणी भएर श्रोत्रिय वेदवेत्ता ब्रह्मनिष्ठ गुरुका नजिक जानुपर्दछ। समिधा उपलक्षण हो। अब त्यो उपलक्षणकै रूपमा आज पनि जब हामी यज्ञ गर्दछौँ त यज्ञमा विशेष गरेर त्यत्रो समिधाहरू हामी यज्ञकुण्डमा राख्दछौँ, सबै समिधामा हामी हवन गर्दछौँ। त्यति हुँदाहुँदै पनि हामी एउटा कार्य चाहिँ गर्छौँ जहाँ समिधा हातमा लिएर अग्निमा समर्पित गर्छौँ। त्रिसमिधा दानको व्यवस्था छ, त त्यो पनि एउटा उपलक्षण हो। अनि त्यो उपलक्षणले कमसेकम हामी जड अग्निका नजिक रहेर जड अग्निलाई माध्यम बनाएर जुन सामग्री जलाउँदछौँ, किनकि अन्य जति पनि जड वस्तुहरू छन् उनले जलाएर लैजाने सामर्थ्य कम हुन्छ, त्यसैले अग्निमा त्यसलाई जलाउने सामर्थ्य बढी भएका कारण हामी सामग्रीलाई अग्निको नजिक लैजान्छौँ र त्यो अग्निले त्यो वस्तुलाई जलाएर वायुको माध्यमले टाढा टाढासम्म त्यसको प्रभाव पुर्याउने काम गर्छ। त त्यसैमा एउटा उपलक्षणको रूपमा हामी चाहिँ समिधादान गर्छौँ, त्रिसमिधादान, तीनवटा समिधा हामी समर्पित गर्दछौँ यज्ञकुण्डमा। त त्यसैले यहाँ जुन उपलक्षणको रूपमा यी कुराहरू आएका छन्, जो के हो? कुनै यस्तो वस्तु जिज्ञासुका हातमा अवश्य हुनुपर्दछ जसबाट उनमा श्रद्धा प्रकट होस्। त्यसमा श्रद्धा भक्ति छैन अथवा जसमा श्रद्धा भक्ति छैन त्यसलाई त उपदेश नै गर्नु हुँदैन, किनकि उपदेश लिनका लागि पनि योग्य हुनपर्छ। यति मात्र होइन, हाम्रा श्राप दिनु छ भने पनि ऊ श्रापका योग्य छ कि छैन त्यो पनि विचार गर्ने कुरा भनिएको छ। यदि आफ्नो अगाडि कुनै आफ्ना विरुद्ध कुनै पनि कार्य गरिरहेको छ भने त्यसलाई श्राप दिन पनि सोच्नुपर्छ, किनकि ऊ श्रापका योग्य छ कि छैन। श्राप दिन त पात्रता खोजिन्छ भने यहाँ त धेरै ठुलो कुरा हो। शिक्षाको कुरा छ, विद्याको कुरा छ, उपदेशको कुरा छ, त्यो दिनपर्छ। त त्यो दिनका लागि पनि शिक्षा लिने, उपदेश सुन्ने व्यक्तिहरूमा श्रद्धा हुन आवश्यक छ। यदि उसमा श्रद्धा छैन भने त्यो निरर्थक हुन्छ, किनकि श्रद्धा बिना जुन कार्यहरू हुन्छन् ती कार्यहरू निष्फल हुन्छन्। त कुनै व्यक्ति श्रद्धा बिना नै आएर सुन्छ अथवा त्यस्ता प्रश्नहरू गर्छ भने उसका अगाडि मुख बनिदिनुपर्छ। मुखको अर्थ हो यहाँ बोल्न नसक्ने। यो उपदेश हाम्रा चाहिँ ऋषिकृत ग्रन्थहरूमा, ईश्वरकृत वेदमा यी कुराको सङ्केत छ र त्यही कुरा यहाँ पनि भनिएको छ। त शिक्षा दिनका लागि पनि जस्तो हामी जमिनमा अन्न उत्पादनका लागि बिउ छर्दछौँ र त्यो बिउ यदि सही प्रकारको भूमि छ, भूमि उर्वर छ भने त्यहाँ त्यो बिउले ठुलो काम गर्छ, त्यो त्यहाँ उम्रिन्छ, त्यसले अन्न उत्पादनमा सहयोग पुर्याउँछ। यदि त्यो भूमि नै उर्वर छैन भने त्यसमा जति नै उत्तम बिउ छर्दा पनि त्यसबाट कुनै पनि उपलब्धि प्राप्त हुँदैन। ठिक त्यसै गरी यदि कुनै त्यस्तो व्यक्ति छ जसमा श्रद्धा छैन, कुनै विद्यार्थी त्यस्तो छ जसमा जो जिज्ञासु छैन, जो पढ्न चाहँदैन, जो गुरुका प्रति समर्पित छैन, त्यो बाँझो खेत जस्तै हो, उर्वरहीन खेत जस्तै व्यक्ति हो त्यो, किनकि उसलाई दिनु नदिनुमा कुनै अन्तर हुँदैन। त्यसैले यहाँ यही कुराको सङ्केत हो कि श्रद्धा छैन भने त्यस्तालाई उपदेश नै गर्नु हुँदैन। यस्तो हाम्रा शास्त्रको विधान छ। यही भावलाई मन्त्रको पहिलो पदमा भनिएको छ, ऋचं वोचे नमसा पृच्छमानः। त ऊ सोध्ने व्यक्ति के छ? ऋतम वोचे, आदरपूर्वक सोधेकोलाई मात्रै सत्य सत्य भनु। जो आदरपूर्वक सोध्छ, जान्नका लागि सोध्छ। आदरको अर्थ यहाँ जान्नका लागि हो, कपट गर्नका लागि होइन, कसैलाई सानो देखाउनका लागि होइन। यदि त्यस्तो हुन्छ भने त्यसका अगाडि मुख भनिदिनुपर्छ अथवा आफू बोल्न नसक्ने भइदिनुपर्छ। यो सन्देश हो। त त्यसैले निरादरले, अपेक्षाले प्रश्न गर्ने जिज्ञासु हुन सक्दैन। त्यो वितण्डा गर्ने, जल्प गर्ने विजिगीषु हुन सक्दछ। जिज्ञासु त आदरपूर्वक नै सोध्छन्। जस्तो कि वेदमा भनिएको छ, नमसे दुपसीदत, ऋग्वेद मण्डल 9 सूक्त 11 को मन्त्र छ। त नमस्कारपूर्वक जिज्ञासु बन, आदरपूर्वक जिज्ञासु बन। जससँग सोध्नु छ उसको पनि परीक्षा लिनुपर्छ। प्रत्येकसँग सोध्नुको कुनै लाभ छैन। वेदमा भनिएको छ, तवाशसा यदिदम, अर्थात् यदि म तिम्रा उपदेशबाट यो सबै जान्न सकूँ, अज्ञानी गुरुले के सम्झाउन सक्नेछ र के भन्न सक्नेछ, यो उपदेश गरियो। त्यसैले अज्ञानी जो छ उसले कुनै उपदेश दिन सक्दैन। अक्षर पढाउनु अथवा अक्षर उसलाई चाहिँ पढ्न सिकाउनु उसलाई सामान्य सांसारिक ज्ञान दिनु त्यो ज्ञानी पुरुष भइहाल्यो भन्न चाहिँ मिल्दैन। ज्ञानी पुरुष हुनका लागि, ज्ञानी व्यक्ति भन्नका लागि पुरुषको अर्थ फेरि केवल पुरुषलाई मात्र लिएको भन्ने पनि सम्झनु हुँदैन। पुरुष स्त्रीभित्रको आत्मा र पुरुषभित्रको दुवै आत्मालाई पुरुषै भन्ने हुनाले यो चाहिँ शब्द आएको हो। पुरुष शब्दले यहाँ लिङ्गभेद गर्दैन। र धेरैजसो मानिसहरूमा एउटा अज्ञानता यसरी बसिरहेको छ, मान्छेले त्यसको वास्तविकतालाई बुझ्ने प्रयत्न नगरिकन लाञ्छना लगाउने अथवा यस्तो यस्तो छ भनेर विभिन्न प्रकारका गलत प्रचार गर्नेहरूको जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले जुन यथार्थ छ, जुन सत्य छ, त्यो लोप हुन्छ। लोप हुनुको अर्थ ओझेल पर्छ। यहाँ लोपको अर्थ चाहिँ सकिने होइन, त्यो लुक्छ, सत्य लुक्छ। अनि सत्य लुक्यो भने समाजमा के हुन्छ? असत्यको प्रचार हुन्छ। जब असत्यको प्रचार हुन्छ, असत्यको प्रचारले मानिस अज्ञानी, अन्धविश्वासी, अन्धश्रद्धालु, अन्धभक्तहरू बनेर विचरण गर्दछन्। त त्यसले न त त्यो व्यक्तिको कल्याण हुन सक्दछ न समाजको। यदि कसैको कल्याण हुन्छ जसले त्यो प्रपञ्च रचेको छ, जसले त्यो षड्यन्त्र गरेको छ, जो अज्ञानी छ, जसले यसको सही र गलत कुराहरूलाई चाहिँ दिन सक्दैन, त्यस्ता व्यक्तिको जब बढी बाहुल्यता हुन्छ, प्रबलता रहन्छ, अनि त्यो समाज सदैव अज्ञानको गर्तमा डुबिरहन्छ, परिरहन्छ। त त्यसैले भनेको छ, अज्ञानी गुरुले सम्झाउन के सक्न सक्छ अथवा के सक्नेछ र उसले के भन्न सक्नेछ? उपनिषदले यसैको आशय लिएर गुरुका लागि श्रोत्रिय वेदज्ञ, जसलाई वेदको ज्ञान छ, थ्योरीको ज्ञान छ, र ब्रह्मनिष्ठ, जसले ब्रह्मविद्याको पनि अभ्यास गरिसकेको छ, त्यसैले त्यो अभ्यास पनि, ब्रह्मविद्याको अभ्यास पनि हुन आवश्यक बताइएको छ। यदि जानेर मात्रै पुगेन, जान्न त जानेको छ, तर जानेर मात्रै पुगेन, त्यसको अभ्यास पनि हुन जरुरी छ। यदि अभ्यास नै भएन भने त्यसको कुनै पनि अर्थ रहँदैन। त्यसैले एक मनुष्य जसलाई क्रियात्मक ज्ञान छ किन्तु त्यो अरूलाई भन्न सक्दैन, अतः त्यो आचार्य बन्नका लागि योग्य हुँदैन, त्यो अयोग्य छ। एकलाई ग्रन्थ ज्ञान धेरै छ किन्तु क्रियाद्वारा उसले त्यसको अनुशीलन कहिल्यै गरेन, अतः गुरु बन्न त्यो पनि योग्य छैन। जसमा ज्ञान र अनुष्ठान समान रूपले विराजमान छन् त्यो गुरु ग्रहण गर्न योग्य छैन, अथवा जसमा ज्ञान र अनुष्ठान समान रूपले भरिएका छन्, कुनै प्रकारको कमी छैन, त्यस्तालाई गुरु ग्रहण गर्न योग्य हुन्छ त्यो व्यक्ति। ब्रह्मविद्याको आचार्य सबैभन्दा पूर्व शिष्यलाई ब्रह्मको सर्वस्वामित्वको ज्ञान गराउँदछ। अतः मन्त्रको उत्तरार्धमा ब्रह्मको सर्वस्वामित्व निरूपित गरिएको छ। त यसरी जुन ईश्वरले जुन उपदेश गरेको छ, यो उपदेशको तात्पर्य केवल आफूसम्म सीमित राख्नका लागि होइन। यो उपदेशलाई हरेक जनजनसम्म पुर्याउनको निमित्त हो र जनजनसम्म उपदेश पुग्नुको अर्थ कि ऊ अज्ञानबाट अलग हुन्छ, तर त्यसका लागि ऊ सही श्रद्धायुक्त जिज्ञासु बन्न पनि आवश्यक हुन्छ। प्रचारले अथवा ती कुराहरूबाट मानिस कति अगाडि बढ्न सक्दछ त्यो अलग कुरा हो, तर त्यसलाई सही रूपमा बुझ्ने र आफूले जानेको जो सत्य विद्या छ, जति पनि सत्य कुराहरू छन्, ती सबै सत्य कुराहरूलाई जो अत्यन्त श्रद्धावान भएर आफ्नो नजिक आउँछ र त्यस्तो जिज्ञासा राख्दछ र त्यो जिज्ञासाको समाधान गर्ने क्षमता आफूसँग जो राख्दछ, उसले त्यसलाई सत्य सत्य भन्नुपर्दछ, झुटो बोल्नु हुँदैन। त सत्यको अर्थ हो यथार्थ बोध, यथार्थ कुरा जान्नु, अर्थात् जे जस्तो छ त्यसलाई त्यही रूपमा जान्नु, त्यसका गुणहरूलाई पनि त्यही रूपमा जान्नु, उसमा रहेका जुन गुणहरू छन् ती कस्ता छन्, ती गुणहरूलाई पनि त्यही रूपमा चाहिँ परिभाषित गर्नु नै सत्य हो। यदि कुनै वस्तु र ती वस्तुका गुणहरूलाई हामी भिन्न रूपले परिभाषित गरिरहेका छौँ भने त्यो असत्य भइहाल्छ, सत्य भएर पनि असत्य हुन्छ। हामीलाई थाहा छ कि यो वस्तु यो हो, त्यो वस्तुलाई त्यही रूपमा परिभाषित गरियो भने त त्यो सत्य नै हो। यदि त्यसलाई परिभाषित गर्न सकिएन त्यो रूपमा र त्यहाँ मानिसलाई एक किसिमको भ्रम पैदा गर्ने तरिकाले बोलियो भने त्यो असत्य भइहाल्छ, किनकि हामीले वस्तुलाई चिन्न सकेनौँ अथवा व्यक्ति भन्दा व्यक्तित्वको जुन लक्षण छ, जुन गुण छ, त्यसलाई जान्न सकिएन। त्यस्तै वस्तुमा पनि हो, जुन वस्तु जस्तो छ त्यो वस्तुलाई त्यही रूपमा जान्नु, मान्नु र त्यही रूपमा जे उसको प्रयोजन हो त्यही प्रयोजनमा नै उसको प्रयोग गर्नु नै सत्य हो। यदि उसको प्रयोजन अलग छ, वस्तु अलग छ, सबै कुराहरू अलग हुँदा हुँदै पनि हामीले त्यसलाई अर्कै मानिरहेका छौँ भने त्यहाँ असत्य जन्मिन्छ र असत्यले कहिल्यै पनि प्रकाश दिन सक्दैन, अन्धकारमै धकेल्छ। त्यसैले हामीलाई प्रकाश दिने भनेको सत्य हो र सत्यको अर्थ हो कि जे वस्तु जस्तो छ त्यसलाई त्यही रूपमा जान्नु, मान्नु र अरूलाई पनि त्यस्तै उपदेश गर्नु यसको तात्पर्य हो। र यो मन्त्रमा विशेष गरेर जो जिज्ञासु छन्, जिज्ञासुलाई कुनै कुरा पनि नलुकाइकन, कुनै प्रकारको छलकपट नगरिकन जिज्ञासुलाई जस्ताको त्यस्तै भन्नुपर्छ भन्ने उपदेश यो मन्त्रमा गरिएको छ। त सज्जनवृन्द, समय सकिएको संकेत प्राप्त भइसकेको छ। अतः यतिन्जेलसम्म यो कार्यक्रमलाई सुनिरहनुभएका सम्पूर्ण सज्जनहरू र यो कार्यक्रम सञ्चालनार्थ प्राविधिक सहयोग गरिरहनुभएका हरिजीलाई समेत कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।